एनएमटीमा तपाईँहरूलाई स्वागत छ। आज अस्ति हामीले पिचको बारेमा, म्युजिकल नोटहरूको बारेमा केही कुराहरू हामीले सिकेका थियौँ। आज चाहिँ हामी विशेष गरी अर्गानोलोजी र टेक्सानोमी अफ म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा हामी तपाईँहरूलाई सिकाउनेछौँ। यो चाहिँ लेसन 5 रहेको छ। यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो। हामीले चाहिँ तपाईँहरूलाई नोटेसनको अगाडिको पार्टमा चाहिँ हामीले तपाईँहरूलाई स्टाफको लागि जति पनि ब्याकग्राउन्ड इन्फर्मेसन, ब्याकग्राउन्ड नलेजहरू चाहिन्छ, त्यसको लागि नै हामीले यो ब्याकग्राउन्डको इन्फर्मेसन चाहिँ तपाईँहरूलाई पढाइरहेको छौँ। अस्ति चाहिँ हामीले नोटको बारेमा, त्यो पिचको बारेमा तपाईँहरूलाई पढाएको थियौँ। अब चाहिँ स्टाफ बुझ्नको लागि अलिकति सजिलो बनाउनको लागि तपाईँहरूले अर्गानोलोजी र यो taxonomy of musical instrument, taxonomy भनेको क्लासिफिकेसन, डिभाइड गर्ने हो, म्युजिकल इन्स्ट्रुमेन्टलाई कसरी भाग गर्ने त्यो सम्बन्धी चाहिँ स्टडी हो। त्योभन्दा अगाडि म तपाईँहरूलाई अस्तिको जति पनि यो म्युजिकमा प्रयोग गरिने 12वटा नोट्सको बारेमा हामीले पढाएका थियौँ तपाईँलाई। त्यसको बारेमा चाहिँ हामी दुईवटा इन्स्ट्रुमेन्टमा, गिटार र पियानोमा विशेष गरी त्यो नोटहरू चाहिँ कता कता हुन्छ बेसिक इन्फर्मेसन मात्रै म तपाईँहरूलाई दिनेछु। अनि पछि चाहिँ हामी छुट्टै अब इन्स्ट्रुमेन्ट वाइज गर्दाखेरि तपाईँहरूलाई त्यो अझै डिटेल रूपमा पढाउनेछौँ हामी। अहिलेलाई चाहिँ जस्तै नोट्स इन गिटार हामीले भनिसकेका छौँ, सङ्गीतमा अहिलेको वेस्टर्न म्युजिकमा 12वटा नोट्स हामीले युज गर्छौँ वान अक्टेभमा। तपाईँले त्यसरी बुझ्नुहोला। वान अक्टेभमा हामीले 12वटा नोट्सहरू युज गर्छौँ। अब गिटारमा चाहिँ कसरी कहाँ कहाँ नोट पर्छ भन्दाखेरि म बेसिक इन्फर्मेसन मात्रै तपाईँहरूलाई बताउनेछु। अहिलेको लागि यो चाहिँ हाम्रो गिटार भनेर तपाईँले सम्झिनुहोस्। यो डायग्राम जुन देखिरहेको छ, यो गिटारमा 6वटा स्ट्रिङ हुन्छ जनरल्ली, 4वटा पनि हुन्छ, अब त्यो भेराइज पनि हुनसक्छ, तर generally typically we have only 6 string in guitar. यो चाहिँ फर्स्ट स्ट्रिङ एकदम पातलो स्ट्रिङ भनेर तपाईँले बुझ्नुहोस्। अनि हरेक यो इन्स्ट्रुमेन्टहरूको आफ्नै स्ट्यान्डर्ड टुनिङ हुन्छ, एउटा टुन गर्ने तरिका हुन्छ अथवा एउटा स्ट्यान्डर्ड टुनिङमा चाहिँ मिलाएको हुन्छ। अहिलेको चाहिँ हाम्रो जति पनि टुनिङ सिस्टममा छ, अहिलेको हाम्रो चाहिँ A4 भनेको मिडल फोरलाई चाहिँ 440 हर्जमा यो नोटलाई चाहिँ स्ट्यान्डर्ड, यसलाई चाहिँ रिफरेन्स मानेर अरू सबै नोटहरू चाहिँ यसको आधारमा चाहिँ हामीले मिलाउने काम गर्छौँ। अहिले तपाईँले मिडल फोर यसलाई किन भन्यो भनेर तपाईँले अहिले बुझ्नुहुन्न। हामी चाहिँ यो क्लेफ पढाउने बेलामा क्लेफमा चाहिँ तपाईँहरूले एउटा साइन्टिफिक पिच नोटेसन भन्ने र यो हेल्मोथ पिच नोटेसन भन्ने आउँछ। त्यति बेला चाहिँ पिचलाई कसरी नाम गर्ने, कसैलाई नेम, पिचलाई चाहिँ हामीले कसरी म्युजिकल पिचलाई नेमिङ गर्ने भन्ने कुराहरू हामी सिक्छौँ। हामीले जनरली अहिले चाहिँ ए नोटलाई एबिसी भनेर अहिले हामीले कुरा गरिराखेको छौँ, तर हामीले अक्टेभको नाम चाहिँ बताइराखेको छैनौँ। त्यति बेला चाहिँ हामीले यो कुन अक्टेभमा पर्छ, कुन रेन्जमा पर्छ, त्यो सबै नेमिङ चाहिँ हामीले साइन्टिफिक पिच नोटेसन र हेल्मोथ पिच नोटेसन भन्ने क्लेफ भन्ने यो साइन पढाउने बेलामा तपाईँहरूलाई पढाउँछौँ। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो नोटलाई चाहिँ रिफरेन्स मानेर अरू सबै नोटहरूलाई चाहिँ निकाल्ने काम चाहिँ म्युजिकमा गरेको हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड ट्युनिङ चाहिँ के हुन्छ भने गिटारको चाहिँ यसलाई ईमा मिलाएको हुन्छ। अहिले म यो पिच लेख्दिनँ, अहिले ई मात्रै लेख्छु। वास्तवमा E3 E2 त्यस्तो नामहरू हुन्छ, त्यो चाहिँ हामी त्यति बेला नै पढाउनेछौँ। EADGBE, यो नोट, यो स्ट्रिङ ई, यसको नाम ADGBE, यसरी चाहिँ यो स्ट्रिङलाई चाहिँ यो टोन, यो नोटमा अथवा यो पिचमा चाहिँ मिलाएको हुन्छ गिटारमा चाहिँ। अनि कसरी यो चाहिँ तपाईँले जति पनि देखिरहेको छ, यो चाहिँ गिटारको फ्रेट बोर्ड भनेर तपाईँले याद गर्नुहोस्। म गिटार लिनेछु, जस्तै मसँग गिटारलाई चाहिँ यसरी राखेको जस्तो है, ट्याक्कै ट्याक्कै यसरी राखेको जस्तो। यो चाहिँ यो तार भयो, यो तार second number, third number, fourth number, fifth, six number string यसरी राखेको। अनि जुन एउटा तपाईँले लाइन देखिरहनु भएको छ, यो चाहिँ हाम्रो फ्रेट भन्छ यसलाई। अनि यो चाहिँ फ्रेट बोर्डहरू हो। फ्रेट बोर्डमा तपाईँले कुनै नोट यसरी खिच्नुभयो भने, कुनै तपाईँले औँला यसरी खिच्नुभयो भने त्यसलाई चाहिँ हामी नोट भन्छौँ। त्यो नोटहरूको नामको बारेमा बेसिक इन्फर्मेसन म तपाईँलाई बताउनेछु। ई छ हाम्रो, ई भन्ने नोट चाहिँ एक हाफ स्टेप माथि गयो भने चाहिँ त्यसलाई चाहिँ हामी एफ भन्छौँ, अस्ति नै हामीले भनिसक्यौँ। अथवा अर्को नाम भनेको ई सार्प पनि भन्न पाउन चाहिँ पाउनुहुन्छ तपाईँहरूले, तर अलिकति एम्बिग्युस, बढी कन्फ्युजिङ हुने कारणले गर्दाखेरि चाहिँ हामी एफ नै भन्छौँ। सो तपाईँले यो ओपन भनेको चाहिँ कस्तो हुन्छ नि गिटारमा, यसरी तपाईँले तार चाहिँ कुनै फ्रेट बोर्डमा चाहिँ खिच्नु भएन तपाईँले औँला, तर यत्तिकै नखिचिकन त्यो तारलाई बजाउनु भयो भने त्यसलाई चाहिँ हामी ओपन स्ट्रिङ भन्छौँ। अनि तपाईँले यसरी ओपन स्ट्रिङ हान्नु, ओपन तरिकाले चाहिँ स्ट्रिङलाई हान्नुभयो भने त्यसलाई त्यति बेला चाहिँ त्यो नोट चाहिँ ई हुन्छ। अब तपाईँले एक फ्रेट बोर्ड यहाँ तपाईँले नोट तपाईँले औँलाले खिच्नुभयो भने यो नोटलाई चाहिँ हामी एफ भन्छौँ। त्यसै गरी एफबाट एक हाफ स्टेप माथि गयो भने यसलाई चाहिँ हामी एफ सार्प भन्छौँ। सजिलो, एकदम सजिलो। अब जति माथि गयो, जति तल गयो गिटारको बोर्डको फ्रेट बोर्डको त्यति त्यति नोट चाहिँ हाई हुँदै जान्छ। उल्टो तल तल गयो भने नोट हाई हुँदै जान्छ, माथि माथि सर्यो भने लो हुँदै जान्छ। जस्तै हाफ स्टेप र होल स्टेपको कन्सेप्ट हामीले बताइसकेको छौँ तपाईँलाई। एक फ्रेटको डिस्टेन्सलाई हामी हाफ स्टेप भन्छौँ र दुईवटा एउटा नाग्यो भने त्यसलाई हामी होल भन्छौँ। अब एफ सार्पबाट पनि तपाईँ एक हाफ स्टेप माथि जानुभयो भने जी पुग्नुहुन्छ तपाईँ। एफ सार्पको अर्थ हामीले अस्ति बताइसकेका छौँ। एफ भन्ने सार्पले के गर्छ त, यो नोटको पिचलाई एक हाफ स्टेप माथि लाने काम गर्छ। त्यसै गरी जी भयो, अझै जीबाट एक हाफ स्टेप माथि तपाईँ जानुभयो भने जी सार्पमा तपाईँ पुग्नुहुन्छ। त्यही रुल्स फलो हुन्छ अनि सबै स्ट्रिङमा त्यही रुल्स हुन्छ। जस्तै ए छ हामीसँग, तपाईँ यहाँ खिच्नुभयो भने ए सार्प, त्यसपछि यहाँ खिच्नुभयो भने तपाईँ बी, यहाँ खिच्नुभयो भने बी पछि सी, त्यसरी चाहिँ एउटा म्युजिकको जुन नेम हुन्छ रुल्स त्यही अनुसार जान्छ। डीमा पनि त्यही हो, डी सार्प हुन्छ तपाईँको यो, त्यसपछि जी, अब जी सार्प, के अरे डी पछि ई, सरी डी सार्प पछि ई, एफ, एफ सार्प, यसरी गइरहन्छ। अब यो नोटहरूलाई नोटेसनमा कसरी लेख्ने चाहिँ त्यति बेला नै आउँछ। अहिले चाहिँ गिटारको चाहिँ नोटहरू चाहिँ यसरी नेमिङ गर्ने रहेछ, यस्तो तरिकाले चाहिँ नेम गरेको हुन्छ भने चाहिँ तपाईँहरूलाई बेसिक इन्फर्मेसन मात्रै दिएको। यो गिटारको चाहिँ अब गिटारिस्टहरूले दिइ नै हाल्छ उहाँहरूले आफ्नो क्लासमा यो नोटहरू। हामीले चाहिँ म्युजिक थ्योरीलाई फोकस गरेको भएर चाहिँ बेसिक नलेज मात्रै तपाईँलाई दिएको। जस्तै ए स्ट्रिङ हो यो, तपाईँले यहाँ खिच्यो भने A sharp, B, C, C sharp, D, D sharp, E, त्यसरी हुँदै जान्छ। अनि यहाँ सी, यहाँ सी, अब यो डी स्ट्रिङ भयो, मैले चौथो नम्बर तार बजाइराखेको छु। अब डीबाट तपाईँ बजाउनु भयो भने डी सार्प एक फर्स्ट फ्रेटमा, सेकेन्डमा E, F, F sharp, G, G sharp हुँदै हुँदै त्यो सबै रुल्स एउटै हो। यसरी चाहिँ तपाईँले गिटारमा सबै नोटहरू निकाल्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले खिच्यो भने सी हुन्छ, किनकि बी पछि हाफ स्टेप गयो भने सी भन्ने नोट पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यसरी सी सार्प युज गर्नु, अनि यो पछि सी सार्प, डी, त्यसरी हुँदै जान्छ गिटारमा चाहिँ। अब जति पनि यो स्ट्रिङ इन्स्ट्रुमेन्ट हुन्छ, तारबाट बज्ने बाजा, त्योहरूमा सबै सेम हुन्छ। भायोलिनदेखि लिएर तपाईँको अनि यो हाम्रो भायोला, त्योपछि लुटदेखि लिएर सबैमा एउटै हुन्छ रुल्स। तल गयो भने हाई हुँदै जान्छ, त्यसरी चाहिँ काम हुन्छ। अब फ्लुटहरूमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हुन्छ त्यहाँनिर चाहिँ, अब त्यो होलको आधारमा। अब चाहिँ पियानोको चाहिँ म तपाईँलाई भन्छु, पियानोको चाहिँ एकदम सजिलो छ, गिटारको भन्दा पनि नोट पत्ता लगाउनु लागि एकदम सजिलो छ पियानोमा चाहिँ। आज हामी अर्गानोलोजीसम्म गर्छौँ, त्यो पछि बादमा हामी तपाईँलाई स्टाफ चाहिँ अब चाहिँ अर्को क्लासमा चाहिँ हामी स्टाफ पढाउनु छ, अनि चाहिँ अझै बुझ्न तपाईँलाई सजिलो हुन्छ। पियानोमा चाहिँ के हुन्छ भन्दा तपाईँसँग किजहरू हुन्छ। अब ब्ल्याक किज र व्हाइट किजहरू हुन्छ तपाईँसँग। जस्तै यो चाहिँ ब्ल्याक किज भनेर तपाईँ सम्झिनुहोस्, यो कालो आज अहिले हामीसँग पियानो छैन, त्यो कारणले पछि चाहिँ आउनेछ। अनि त्यति बेला चाहिँ हामी अझै पियानोबाट मजाले इक्जाम्पल तपाईँलाई इक्जाम्पल देखाइ देखाइ तपाईँलाई बुझाउने हामी प्रयास गर्नेछौँ। अहिलेको लागि चाहिँ यो डायग्रामबाट तपाईँले बुझ्नुहोस्। एरेन्जमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पियानोमा चाहिँ यसरी दुईवटा कालो हुन्छ, त्यो पछि चाहिँ यता तिनवटा ब्ल्याक किज हुन्छ, 1 2 3। यसरी चाहिँ मिलाएको हुन्छ। अनि यही कुरा चाहिँ फेरि अर्को यतापट्टि नि सेम दोहोरिन्छ, पियानोमा चाहिँ त्यस्तो खालको हुन्छ। अनि नोट चाहिँ तपाईँले कसरी याद गर्नुहोस् भन्दा एकदम यो सजिलो छ है। यो दुईवटा कालो तपाईँले देख्नुभएको छ, दुईवटा कालोभन्दा अगाडि चाहिँ दुईवटा सेतो नोट हुन्छ। अनि सेतो नोट चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि यो यताकोलाई चाहिँ तपाईँले बी भन्छौँ हामी, अनि बी पछि चाहिँ सी आउँछ, सी पछि यता माथि जानुभयो भने तपाईँले सी सार्प, सी सार्प पछि चाहिँ यता फेरि यो व्हाइट कीमा चाहिँ तपाईँ डी भन्छ यो नोटलाई, डी पछि यहाँ हाफ स्टेप माथि चाहिँ यो नोट हो, त्यसै कारणले गर्दा यसलाई हामीले डी सार्प भन्न सक्छौँ। यो डी सार्प हो। त्यो पछि डी सार्प पछि चाहिँ हाम्रो यता यसलाई भनौँ ल, यो ई भयो तपाईँको, ई पछि चाहिँ एफ, हाफ स्टेप माथि चाहिँ यो एफ हो, एफ पछि त्यसै गरी यो एफ सार्प भइहाल्यो तपाईँको, एफ सार्प पछि फेरि आउँछ यता, यो अलि यता बढी उस भएछ, यो जी भयो तपाईँको, त्यो पछि जी सार्प, त्यो पछि यो ए, ए सार्प, त्यो पछि बीबाट फेरि यही दोहोरिन्छ तपाईँको, यही की चाहिँ यहाँबाट फेरि दोहोरिन्छ, फेरि बी पछि यता गएर फेरि सी, यसरी चाहिँ दोहोरिन्छ। पियानोमा चाहिँ अलिकति सजिलो छ। यति हेर्न आइसकेपछि चाहिँ तपाईँहरूलाई पछि गएर स्टाफमा कुन कुन नोट कसरी कहाँ कहाँ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूलाई सहयोग हुन्छ, सजिलो छ। गिटारमा भन्दा अलिकति सजिलो छ पियानोमा अथवा किबोर्ड, जुन क्यासियो जुन पनि किबोर्ड इन्स्ट्रुमेन्टमा चाहिँ यही हो रुल्स। तपाईँले याद गर्नुपर्ने दुईवटा कालो र तिनवटा कालो किजहरूमा तिनवटाको अगाडि चाहिँ एफ हुन्छ, दुईवटाको अगाडि चाहिँ हाम्रो सी र यो बी, योभन्दा अगाडि बी सी हुन्छ भनेर तपाईँले याद गर्नुहोस्। अनि त्यही अनुसार बजाउँदा चाहिँ नोटहरू यसरी मिलाएको हुन्छ किबोर्डमा चाहिँ हुन्छ। तपाईँले अर्को कुनै नेटतिर पनि हेर्न सक्नुहुन्छ यो कुराहरू, बेसिक त जहाँ पनि दिएको हुन्छ अहिले इन्टरनेटमा। नोट्स अन पियानो भनेर तपाईँले सर्च गर्नुभयो भने युट्युबतिर जहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। अब चाहिँ तपाईँलाई जनरल इन्फर्मेसन चाहिँ अब बाजाको कता कता खिच्दाखेरि कुन कुन नोट बज्छ भनेर चाहिँ तपाईँलाई थाहा भयो। नोट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। तपाईँले नोट बुझ्नु भएन भने पछि गएर स्केल बुझ्नुहुन्न, स्केल बुझ्नु भएन भने तपाईँले इन्टरभल भन्ने बुझ्न सक्नुहुन्न, इन्टरभल बुझ्नु भएन भने तपाईँले म्युजिकै बुझ्न सक्नुहुन्न, कर्ड बुझ्न सक्नुहुन्न। त्योपछि यो काउन्टर पोइन्टदेखि लिएर क्याडेन्सदेखि लिएर नन हार्मोनिक टोन्सदेखि लिएर विभिन्न म्युजिकको जति पनि हायर डाइमेन्सनको, हामी हायर लेभल हायर डाइमेन्सनको कुराहरूमा जान्छौँ तब तपाईँले बुझ्नुहुन्न। त्यही भएर नोटको इन्फर्मेसन चाहिँ एकदम बुझ्न जरुरी छ। अब हामी मुभ गरौँ हामी अर्गानोलोजीतर्फ। हाम्रो नोट पार्ट सकिहाल्यो। अब अर्गानोलोजी यो प्रायले नसुनेको हुनसक्छ किनकि यो इन्स्टिच्युटतिर खासै सिकाउँदैन। अर्गानोलोजी एन्ड ट्याक्सोनोमी भन्छ। तपाईँले यो अर्गानोलोजी र ट्याक्सोनोमी चाहिँ एकदम इम्पोर्टेन्ट छ है म्युजिकमा। Taxonomy of musical instrument, INSTRUMENT instrument. अगाडिको लेसनहरू तपाईँले हेर्नु भएको छ भने तपाईँले हेर्नुहोस् अनि बुझ्नलाई अझै हेल्पफुल हुनेछ तपाईँहरूलाई। हाम्रो च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला, राम्रो लागेमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। अर्गानोलोजी भनेको चाहिँ के हो भन्दाखेरि organology is a science or study. के को स्टडी भन्दाखेरि it is the science or study of musical instrument. Musical instrument त्योपछि their physical properties, त्यसपछि क्लासिफिकेसन एन्ड हिस्ट्री। तपाईँले चाहिँ बाजाको बारेमा तपाईँले स्टडी गर्नुभयो भने त्यो स्टडीलाई चाहिँ हामी अर्गानोलोजी भन्छौँ। जसरी हामीले सुरुको क्लासमा चाहिँ म्युजिकोलोजी भनेको चाहिँ म्युजिकको स्टडीलाई सिस्टमेटिकल्ली म्युजिकलाई स्टडी गऱ्यो भने चाहिँ म्युजिकोलोजी भनेको थियो। त्यसै गरी तपाईँले कुनै इन्स्ट्रुमेन्टहरूलाई चाहिँ तपाईँले अध्ययन गर्नुभयो, बाजाको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने त्यो कुरालाई चाहिँ हामी अर्गानोलोजी भन्छ। अर्गानोलोजीभित्र चाहिँ तपाईँले एउटा त बाजाको बारेमा पढ्नु पर्ने भयो, अर्को चाहिँ फिजिकल प्रोपर्टिज, फिजिकल कन्स्ट्रक्सनको बारेमा, जस्तै गिटार कसरी बनाउने, के हुन्छ त्यसको एउटा बडी कसरी डिजाइन गर्नेदेखि लिएर एउटा इन्स्ट्रुमेन्ट मेकर हुन्छ नि, उहाँहरूलाई चाहिँ यो फिजिकल प्रपर्टीको बारेमा पनि अर्गानोलोजीमा चाहिँ फिजिकल प्रपर्टी, त्यसपछि यसको एकुस्टिक हुन्छ, स्ट्रिङले कसरी काम गर्छ, त्यसपछि यो वुडहरूले कसरी काम गर्छ, जति पनि बाजा बजाउन बनाउँदाखेरि प्रयोग गर्ने जति पनि मटेरियल्स, जति पनि थोकहरू छ, ती थोकहरूको बारेमा चाहिँ स्टडी तपाईँले फिजिकल प्रपर्टीको बारेमा पनि, बाजाको फिजिकल प्रपर्टीको बारेमा, त्यसको बनावटको बारेमा तपाईँले स्टडी गर्नुपर्छ। अनि क्लासिफिकेसन, कुन बाजालाई कहाँ राख्ने त, एकदम गाह्रो छ नि होइन। गिटारलाई कुन बाजामा राख्ने, कुन फ्यामिलीमा राख्ने, अब कुन किबोर्डलाई कुन फ्यामिलीमा राख्ने, ड्रम सेटलाई कुन, तबलालाई कुन फ्यामिलीमा राख्ने, त्यो पछि मादललाई चाहिँ कुन फ्यामिलीमा राख्ने त, कुन ग्रुपमा चाहिँ राख्ने त भन्ने, र तपाईँले यसको बाजा कुन कुन ग्रुप, कुन कुन अब समूह, कुन कुन परिवारमा राख्ने भनेर तपाईँले स्टडी गर्नुभयो भने त्यो पनि तपाईँले अर्गानोलोजीमा नै पर्छ। त्यसै गरी एउटा बाजाको इतिहास, सबैभन्दा विश्वको पुरानो बाजा के होला, पहिलाको मान्छेहरूले कस्तो खालको बाजा प्रयोग गर्थ्यो होला, गिटार चाहिँ कुन सेन्चुरीबाट आएको होला, किबोर्ड कहाँबाट आयो होला, अनि त्यो अहिलेको इलेक्ट्रोनिक म्युजिक कसरी डेभलपमेन्ट भयो होला, ती इलेक्ट्रिकल बाजाहरू कसरी डेभलप भयो, ती सबै बाजाको इतिहासको बारेमा पनि तपाईँले अर्गानोलोजीमा नै पढ्नुपर्छ। जनरली भन्नुपर्दाखेरि अर्गानोलोजी चाहिँ बाजाको इतिहास, बाजाको बनावट, बाजाको विभाजन भनौँ न क्लासिफिकेसन, र बाजाको यी सबै तिन चारवटा थोकलाई चाहिँ तपाईँले बाजाको यस्तो पार्टहरूलाई अध्ययन गर्नुभयो भने त्यो स्टडीलाई चाहिँ हामी अर्गानोलोजी भन्छौँ र जसले यसलाई स्टडी गर्छन् त्यस्तो मान्छेलाई चाहिँ हामी अर्गानोलोजिस्ट भन्छौँ। जसरी गिटार बजाउनेलाई गिटारिस्ट, पियानो बजाउनेलाई पियानिस्ट, बाजाको पढ्नेलाई अर्गानोलोजिस्ट। सिम्पल छ होइन। अब हामीले चाहिँ यो हिस्ट्रीतर्फ जाँदैनौँ, हामी फिजिकल प्रपर्टीतर्फ पनि जाँदैनौँ, क्लासिफिकेसनतर्फ जान्छौँ, जसलाई भन्छौँ हामीले ट्याक्सोनोमी अफ म्युजिकल इन्स्ट्रुमेन्ट। यो साइन्समा युज हुन्छ नि एकदम, जस बायोलोजी पढ्नेहरूले। Taxonomy of musical instrument is related to the classification of musical instrument, how we classify the things, how we classify the musical instrument. यो चाहिँ ट्याक्सोनोमी भनेको चाहिँ क्लासिफिकेसन अथवा डिभिजन भनौँ न, क्याटेगोराइजेसन, डिभिजन तपाईँले कसरी बुझ्नु सजिलो हुन्छ, विभाग गर्ने, कसरी भाग छुट्याउने। अब जब पनि क्लासिफिकेसन आउँछ गाह्रो हुन्छ। एउटा सिस्टम तपाईँहरूले एउटा कुनै पनि बेसको आधारमा चाहिँ क्लासिफाई गर्नुपर्ने हुन्छ चिजहरूलाई। जस्तै तपाईँले सोच्नुहोस् न, एउटा मान्छेलाई तपाईँले छुट्याउनु पऱ्यो भने चाहिँ कसरी छुट्याउनु पर्छ? अब कसैले अब जातको आधारमा छुट्याउँछ, कसैले कलरको आधारमा छुट्याउँछ। ल कालो कालो जाति, गोरो जाति, कालो मान्छे, सेतो मान्छे, यो चाहिँ कलरको आधारमा त्यसरी छुट्याउनु पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँले अझै कन्ट्री कन्ट्रीको, देश देशको आधारमा पनि छुट्याउन सक्नुहुन्छ। जस्तै यो मान्छे चाहिँ नेपाली, यो मान्छे इन्डियन, यो मान्छे अब अमेरिकन, यो मान्छे अब कोरियन भनेर तपाईँले एउटा कन्ट्रीको आधारमा छुट्याउन सक्नुहुन्छ। विभिन्न तरिकाले चाहिँ तपाईँले मान्छेलाई छुट्याउन सके जसरी छुट्याउन सक्छौँ, त्यसै गरी बाजालाई पनि क्लासिफाई गर्न एउटा बेस, एउटा सिस्टम चाहिने हुन्छ। जस्तो तरिकाले नै तपाईँले के हो बाजालाई चाहिँ छुट्याउन सक्नुहुन्छ, बाजालाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। तर सबभन्दा बढी युज भएको सिस्टम नै हामी सिक्नेछौँ, त्यो चाहिँ होर्नबोस्टेल भन्ने सिस्टमलाई हामी सिक्नेछौँ। त्योभन्दा अगाडि चाहिँ बाजालाई चाहिँ तपाईँले बाजालाई कसरी कसरी चाहिँ क्याटेगोराइज, के को बेसिसमा चाहिँ क्याटेगोराइज गर्ने त, अब छुट्याउनु भनेर यत्तिकै गिटार यो यो भनेर त हुँदैन। एउटा चाहिँ तपाईँले बाजाको फिजिकल प्रपर्टीको आधारमा पनि अथवा फिजिक्स, अहिले चाहिँ फिजिक्स बेस्ड म्युजिकल क्लासिफिकेसन पनि आएको छ। एउटा चाहिँ त्यो बाजा चाहिँ के केले बनेको छ त होइन, के केले बनेको छ, त्यसको मटेरियल्सहरू भनौँ न। एउटा बाजा चाहिँ के केले मिलेर बनेको छ त, अब के के को बाजा हो त, काठको हो कि हड्डीको हो कि बाँसको हो कि, त्यसरी पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। अर्को आधार भनेको तपाईँले म्युजिकले चाहिँ कसरी साउन्ड प्रड्युस गर्छ, त्यो बाजाले चाहिँ how sound is produce, एउटा बाजाले साउन्ड कसरी प्रड्युस गर्छ, जस्तै अब स्ट्रिङ बजेर प्रयोग गर्छ कि अथवा काठले टक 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 हानेर साउन्ड निकाल्छ कि, त्यसरी त्यसको आधारमा पनि हामीले बाजालाई क्याटेगोराइज गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले त्यो टिम्बरको आधारमा पनि क्याटेगोराइज गर्न सक्छौँ। टिम्बर अथवा क्वालिटी भनिहाल्यो हामीले। यो चाहिँ बेसिक इलिमेन्ट अफमा हामीले तपाईँहरूलाई पढाएका थियौँ। यदि तपाईँले हेर्नुभएको छ भने त्यहाँ गएर टिम्बरको बारेमा हेर्नुहोस्। टिम्बर अब गिटारको टिम्बर छुट्टै हुन्छ, पियानोको छुट्टै हुन्छ, त्यो आधारमा पनि तपाईँले टिम्बरको आधारमा छुट्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ रेन्जको आधारमा टोनल रेन्ज, रेन्जको आधारमा पनि छुट्याउन सक्नुहुन्छ। एउटा बाजाले कतिसम्मको रेन्ज बजाउन सक्छ। जस्तै हाम्रो कानले सुन्ने भनेको त 20 हर्जदेखि 20,000 हर्जको सम्मको साउन्ड चाहिँ हाम्रो पिच, यतिको पिच रेन्ज भएको साउन्ड हाम्रो कानले सुन्न सक्छौँ। अनि कोही कोही बाजाले यति मात्रै खेलाउन सक्छ, कोही कोही बाजाले यति, जस्तै भायोलिन गिटारहरू अलिक माथि पर्ने भयो, त्यो पछि यो भायोला अनि यो alto bass, alto tenor, alto के अरे त्यो क्लारिनेटहरू चाहिँ यतातिर पर्ने भयो, ट्रोम्बोन, अनि जति पनि अब बेस इन्स्ट्रुमेन्ट, अब यो सेलोहरूदेखि लिएर डबल बेस, बेस गिटारदेखि लिएर अब बाजालाई यसरी आफ्नो रेन्जको आधारमा पनि तपाईँले क्याटेगोराइज अथवा क्लासिफाई अथवा डिभाइड अथवा विभाग तपाईँले चाहिँ अब छुट्याउन सक्नुहुन्छ। यसरी धेरै मेथडहरू छ। यदि तपाईँले इतिहास हेर्नुभयो भने चाहिँ चाइनिज पिपुलहरूले चाहिँ सबैभन्दा बाजाको क्लासिफिकेसनमा चाहिँ चाइनिज पिपुलले चाहिँ धेरै वर्ष अगाडि यो 3 मिलियन मिलेनियम भन्छ है, त्योभन्दा त्यति बेलातिर नै चाइनिजले चाहिँ बाजालाई चाहिँ छुट्याएको थियो। यो बाजालाई चाहिँ यसमा, यो बाजालाई यसमा भनेर चाहिँ इतिहासमा तपाईँले पाउन सक्नुहुन्छ। उनीहरूले चाहिँ के आधारमा छुट्याएको थियो भन्दाखेरि बाजा चाहिँ केले बनेको छ त, जस्तै ढुङ्गाले हो कि होइन, अब काठले बनेको छ कि कुनै पनि अब बाँसले बनेको छ कि अब फलामहरूले बनेको छ कि, त्यसरी एउटा बाजा चाहिँ के चिजहरूले मिलेर बनेको छ त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ चाइनिज पिपुलहरूले चाहिँ त्यो सिस्टम डेभलप गरेको थियो। अहिले हामी चाहिँ होर्नबोस्टल अहिलेको पपुलर सर्कलमा बढी युज हुने सिस्टमलाई हामी पढ्नेछौँ। ट्रेडिसनल्ली चाहिँ कस्तो थियो भन्दाखेरि ट्रेडिसनल्ली चाहिँ डिफ्रेन्ट सिस्टमहरू नै तपाईँहरूले पाउन सक्नुहुन्छ। ट्रेडिसनल्ली चाहिँ पहिलाको अब भनौँ न, ट्रेडिसनल्ली चाहिँ कस्तो म्युजिकलाई चाहिँ स्ट्रिङ इन्स्ट्रुमेन्ट तारले स्ट्रिङ इन्स्ट्रुमेन्ट, त्यसपछि विन्ड भनौँ न, विन्ड इन्स्ट्रुमेन्ट, त्यसपछि पर्कसन, स्ट्रिङ इन्स्ट्रुमेन्ट, त्यसपछि विन्ड भन्छ। अब यसलाई अब तपाईँले विन्डको पनि भित्र धेरै हुन्छ, पर्कसन इन्स्ट्रुमेन्ट। स्ट्रिङ इन्स्ट्रुमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले तारले तार भाइब्रेट भएर बज्ने खालकोलाई चाहिँ स्ट्रिङ इन्स्ट्रुमेन्टमा हामीले राख्छौँ। विन्डमा चाहिँ फुकेर बजाउने, हावाबाट बज्ने बाजालाई चाहिँ हामी विन्डमा भन्छौँ। अनि पर्कसनमा चाहिँ तपाईँले वुड विन्ड भन्छ। अझै वुड विन्ड भनेको चाहिँ वुड विन्डभित्र नि वुड विन्ड र ब्रास भन्ने छुट्टै हुन्छ। अनि पर्कसन भनेको चाहिँ एउटाले अर्कालाई हानेर ड्रम सेट, जस्तै ड्रम, बेस ड्रम, स्नेयर ड्रमहरू यसमा पर्छ। ट्रेडिसनली चाहिँ यस्तो चारवटा कुराहरूलाई चाहिँ बेस बनाएर चाहिँ स्ट्रिङको क्याटेगोराइज, स्ट्रिङलाई छुट्याएको छ। अहिले चाहिँ हामी एउटा सिस्टम पढ्छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ नआए पनि के छैन, अब पछि आउने चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी कुन सिस्टम भन्छौँ भन्दाखेरि यसलाई हामी हर्नबोस्टेल अथवा यहाँ SACH Sachs Hornbostel system of classification of musical instrument. Sachs Hornbostel अलिकति नाम अर्को छ, यो विदेशीहरूको नाम हो, यो चाहिँ अब जर्मनियन नाम हो, जर्मनियन नाम हो, यो चाहिँ हाम्रो अस्ट्रियन नाम हो। यो दुईजना मिलेर चाहिँ यो स्कलर दुईजना मिलेर बनाएको सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले साच हर्नबोस्टेल सिस्टम भन्छौँ। अनि अहिलेको इन्स्ट्रुमेन्ट चाहिँ क्याटेगोराइज गर्ने चाहिँ यो चाहिँ बढी पपुलर छ नि, यो चाहिँ मोडर्न पनि हो। अनि यसले धेरै कुराहरूलाई समेट्छ पनि बाजालाई। त्यो भएको कारणले गर्दाखेरि हामी पनि यही साच हर्नबोस्टेलको क्लासिफिकेसन अफ म्युजिकको सिस्टमकै आधारमा हामी पढ्नेछौँ र बाजालाई पनि त्यही अनुसार हामी क्याटेगोराइज गर्नेछौँ। सजिलो छ तपाईँहरूले। सुरुमा छ पाँचवटामा चाहिँ क्याटेगोराइज गरेको छ उनीहरूले चाहिँ। आइडियोफोन भनेर सुरुको आइडियोफोन, त्यसपछि सेकेन्डको चाहिँ हाम्रो मेम्ब्रानोफोन पनि भन्छ, हाम्रोमा चाहिँ कर्डोफोन युज गर्छ है, कर्डोफोन। त्यसपछि हाम्रो मेम्ब्रानोफोन भन्ने फ्यामिली एउटा यो। त्योपछिको बादमा चाहिँ एरोफोन, त्यसपछि चाहिँ आइडोफोन भयो, त्यसपछि कर्डोफोन भयो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेम्ब्रानोफोन भयो, त्यसपछि एरोफोन, अनि लास्टमा पहिला चाहिँ यति चारवटा उनीहरूले राखेको थियो, अनि पछि चाहिँ एउटा नयाँ खालको फ्यामिली पनि एड गरेको छ, त्यसलाई चाहिँ इलेक्ट्रोफोन गरेर चारवटा फ्यामिली, चारवटा यो हायर लेभलमा चाहिँ चारवटा छ। यो भित्र पनि उनीहरूले सब डिभिजन चाहिँ गरेको छ, त्यो चाहिँ हामी हेर्दैनौँ। अहिले चाहिँ हामीले यो हाई लेभल क्लासिफिकेसन मात्रै हेर्नेछौँ। आइडोफोन राखेको छ, कर्डोफोन राखेको छ, मेम्ब्रानोफोन राखेको छ, एरोफोन, अनि त्यसपछि इलेक्ट्रोफोन। अब यो उनीहरूले चाहिँ कसरी राख्यो भन्दाखेरि how the sound is produce, एउटा बाजाबाट चाहिँ साउन्ड चाहिँ कसरी produce, how the sound is produce, एउटा बाजाबाट साउन्ड चाहिँ कसरी प्रड्युस हुन्छ भन्ने त्यो कुरालाई बेस मानेर, त्यो कुरालाई फोकसमा राखेर चाहिँ उहाँहरूले चाहिँ यो पाँचवटा फ्यामिली बनाउनु भएको छ। यो कुरालाई बेस मानेर एउटा बाजाले चाहिँ कसरी आवाज निकाल्छ त, त्यो कुरालाई बेस मानेर आइडोफोन, कर्डोफोन, मेम्ब्रानोफोन, एरोफोन, इलेक्ट्रोफोन भनेर यसरी राखेको छ। पर्कसन भनेर ठ्याक्कै छुट्याएको छैन यहाँ चाहिँ, पर्कसनलाई यतातिर अहिले आउँछ, त्यतातिर राखेको छ तपाईँहरूले। अब हामी इन्डिभिजुअली एकचोटि जान्ने प्रयास गरौँ। एउटा आइडियोफोन भनेको के हो, कर्डोफोन भनेको के हो, मेम्ब्रानोफोन भनेको के हो, इन्डिभिजुअली हामी जान्ने कोसिस गरौँ। आइडियोफोनमा सुरुमा हामी बुझ्ने ट्राई गरौँ है। आइडियोफोनमा चाहिँ यस्तो बाजाहरू पर्छ जसले चाहिँ यो चाहिँ कसरी भाइब्रेटिङ इटसेल्फ भनौँ न, देमसेल्फ। अब साउन्ड त भनिहालेँ मैले पहिला नै भनिसकेँ, जब कुनै चिज भाइब्रेट हुन्छ, हल्लिन्छ, भाइब्रेट भइसकेको बादमा मात्रै साउन्ड निस्किने हो। त्यो भाइब्रेसन चाहिँ कसरी हुन्छ भन्ने कुरालाई बेस मानेर चाहिँ उहाँहरूले बनाउनु भएको हो। अब आइडियोफोनमा चाहिँ यस्तो यस्तो बाजा पर्यो जुन बाजाहरू चाहिँ आफै आफै हल्लिन्छ, सबै आफ्नो पार्ट, सबै whole body, whole structure, whole thing उनीहरू आफै हल्लिएर साउन्ड प्रड्युस गर्दैछ भने त्यस्तोलाई चाहिँ तपाईँले आइडियोफोनमा राख्न सक्नुहुन्छ। जस्तै बेल, तपाईँले घन्टी बजाउनु भयो भने घन्टीको तपाईँको सबै पार्ट बडीदेखि लिएर त्यो सानो सानो सबै भाग चाहिँ भाइब्रेट हुन्छ। अनि तपाईँले क्ल्यापिङ पनि यसमा राख्न सक्नुहुन्छ। क्ल्याप गर्दाखेरि पनि तपाईँको ट्याक यसरी तपाईँको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले क्ल्यापिङ पनि यसमा चाहिँ राख्न सक्नुहुन्छ। यसरी क्ल्याप गर्दा पनि अब यो मेरो सबै पार्टहरू चाहिँ हल्लिरहेको हुन्छ। बेल बजाउँदाखेरि पनि हल्लिराखेको हुन्छ। अर्को बाजा भनेको यो ट्रायङ्गल भन्ने यस्तो खालको हुन्छ। यो यसरी ट्याङ्ग हान्दाखेरि पनि यसको सबै यो आफै यो सबै भाइब्रेट हुन्छ। त्यस्तो खालको ट्रायङ्गल बाजाहरूदेखि लिएर धेरै किसिमको बाजा राख्छ। अझै कसो यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि ड्रमको पार्टदेखि अरू सबै यो मेम्ब्रानो ड्रम पार्टदेखि लिएर केही ड्रम पार्ट, ड्रम सेट बाहेक अरू चाहिँ प्रायः चाहिँ आइडियोफोनमा नै पर्छ पर्कसनमध्ये चाहिँ। यसरी बेल क्ल्यापिङ गर्दाखेरि सबै भाग बज्ने भएको कारणले गर्दाखेरि यी सबै बाजाहरूलाई चाहिँ हामी आइडियोफोनमा राख्छौँ। आइडियोफोन भनेको आफै हल्लिएर, आफ्नो सबै हल्लिएर साउन्ड निकाल्छ, आफै सबै हल्लिएर भाइब्रेट भएर साउन्ड निकाल्छ नि, त्यस्तोलाई हामी आइडियोफोन भन्छौँ। क्लासिफिकेसन चाहिँ स्टाफमा अलिकति काम लाग्ने भएको कारणले गर्दाखेरि हामीले यो क्लासिफिकेसन म्युजिकको पढिराखेको छौँ। त्यति बेला चाहिँ बुझ्नुहुन्छ तपाईँले यी यस्तो बेला चाहिँ काम लाग्ने रहेछ भनेर, किनकि बाजाको आधारमा चाहिँ हामीले स्टाफलाई पनि त्यही हो, त्यो लाइनहरूलाई यस्तो स्टाफमा भएको लाइनहरूले चाहिँ यो क्लासिफिकेसन तपाईँलाई आयो भने चाहिँ अलिक चाहिँ बुझ्न सजिलो हुन्छ जनरल रूपमा चाहिँ। अब हामी सेकेन्डमा आइडियोफोन भयो, सेकेन्डमा हामी कर्डोफोन। कर्डोफोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्रिङ भाइब्रेट भएर तपाईँले भाइब्रेट स्ट्रिङ चाहिँ हल्लिएर यसरी गिटारको भए भए स्ट्रिङ यसरी यहाँ जस्तै यहाँ हल्लिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी स्ट्रिङ हल्लिएर स्ट्रिङको भाइब्रेसनबाट साउन्ड प्रड्युस गर्छ बाजाले भने त्यस्तो बाजा सबैलाई हामीले स्ट्रिङ इन्स्ट्रुमेन्ट अथवा कर्डोफोनमा हामीले राख्छौँ। त्यस्तो खालको स्ट्रिङबाट, जस्तै एक्जाम्पल गिटार, पियानो पनि हो। तपाईँले फेरि पियानो त कहाँ पियानोमा त स्ट्रिङ हुन्न भनेर तपाईँ सोच्नु होला, तर तपाईँले पियानोमा के हुन्छ भन्दाखेरि यहाँ भित्रपट्टि चाहिँ तपाईँको पियानोमा चाहिँ स्ट्रोक गरेर बजाउनु पर्ने हुन्छ। यहाँतिर चाहिँ स्ट्रिङ राखेको हुन्छ अनि स्ट्रिङ भाइब्रेट भएर चाहिँ पियानोमा साउन्ड निस्किने कारणले गर्दाखेरि उनीहरूले चाहिँ कर्डोफोनमै राखेको छ। अनि त्योपछि भायोलिन भयो, भायोलिन, हाम्रो सारङ्गी, एकतार, अब सितार, यो सबै तारबाट बज्ने बाजा सबै कर्डोफोनमा राख्छौँ। कर्डोफोनमा पनि तपाईँले अब यसलाई नि सब डिभाइड गर्न सक्नुहुन्छ, जस्तै प्लग स्ट्रिङ इन्स्ट्रुमेन्ट, त्यसपछि बोर्ड भन्ने, अनि स्ट्रक भन्ने अथवा स्ट्रमिङ नि भन्छ, यो तानेर बजाउने हो कि फेरि बो भनेको यसरी रेटेर बजाउने हो कि स्ट्रोक गरेर बजाउने हो कि, यसलाई नि तपाईँले सब डिभाइड गर्न सक्नुहुन्छ। त्यसरी गर्न सक्यो। अहिलेको लागि चाहिँ कर्डोफोन चाहिँ स्ट्रिङसँग, स्ट्रिङको भाइब्रेसनबाट निकाल्ने साउन्ड अथवा स्ट्रिङ भाइब्रेट भएर बाजाहरूले साउन्ड निकाल्छ भने ती सबै बाजालाई हामी कर्डोफोन अन्तर्गत नै हामी राख्नेछौँ। त्यसै गरी थर्डमा रहेको थियो हाम्रो, मैले मेम्ब्रानोफोन राखेको थिएँ होला, त्यो अर्डर नमिले पनि केही हुँदैन है। मेम्ब्रानोफोन चाहिँ यस्तो इन्स्ट्रुमेन्ट जसमा चाहिँ मेम्ब्रेन अथवा हेड भन्छ कि स्किनहरू हुन्छ। यो मेम्ब्रेन चाहिँ भाइब्रेट अथवा कुनै टाउको हेड भने न, हेड भाइब्रेट भएर चाहिँ बाजा बज्छ भने सबै पार्ट होइन तर सर्टेन पार्ट स्किनबाट बनेको हुन्छ। मेम्ब्रानोफोन स्किनदेखि यो गाईबस्तुको स्ट्रिङ पनि हुनसक्छ। त्यसरी बजाउने बाजालाई त्यसरी साउन्ड निस्किन्छ भने त्यसलाई चाहिँ हामी मेम्ब्राना भन्छौँ। जस्तै तपाईँले हेर्नुहोस्, तपाईँले एक्जाम्पल चाहिँ कस्तो हुनसक्छ, स्नेयर ड्रममा हेर्नुहोस्, तपाईँले स्नेयर बजाउँदाखेरि हाम्रो ड्रमको यो पार्टमा चाहिँ यस्तो खालको अनि एउटा पार्ट हुन्छ नि मेम्ब्रान, यो भाइब्रेट भएर चाहिँ साउन्ड निस्किरहेको हुन्छ। मेम्ब्रानदेखि लिएर तपाईँको फेरि तबलामा नि के हुन्छ, एउटा पार्ट हुन्छ, यस्तो पार्ट हुन्छ, अनि यो पार्टमा तपाईँले हातले यसरी हान्नुभयो भने चाहिँ साउन्ड यो सबै बडी त भाइब्रेट भएर चाहिँ साउन्ड निस्किन्छ। त्यही भएर यसलाई नै हामी मेम्ब्रानोफोन। त्योपछि यसमा चाहिँ धेरै पर्छ, अब मादल पनि भयो हाम्रो मादल, अब तिम्पानीदेखि लिएर धेरै थरीको बाजाहरू हुन्छ, ढोलकदेखि लिएर सबै खालको चाहिँ यो मेम्ब्रानोफोनमा नै हामीले राख्छौँ। अघिको यो आइडियोफोनमा चाहिँ भाइब्रेट सबै बडी नै हुने भयो। जस्तै ड्रम सेटको तपाईँले भन्नु भने यो ड्रम सेटको स्याम्पलहरू चाहिँ जस्तै दुईवटा स्याम्पल तपाईँले झ्याली भनौँ न, झ्यालीमा चाहिँ तपाईँले ज्याङ्ग हातले बजाउनु भयो भने चाहिँ दुईवटा झ्याली चाहिँ यो सबै बज्ने भएको कारणले गर्दा चाहिँ हामीले स्याम्पललाई चाहिँ हामीले आइडियोफोनमा राख्छौँ। तर यो बेस ड्रमदेखि लिएर यो टमटम, ड्रमको टमटम पार्ट सबै चाहिँ हामीले मेम्ब्रानोफोनमा नै हामीले राख्छौँ। अब हामीसँग थर्डमा मेम्ब्रानोफोन सक्यो। अब हामीसँग एरोफोन, फोर्थमा चाहिँ हाम्रो एरोफोन छ। एरोफोन बाजाहरू चाहिँ कस्तो खालको बाजा हो भन्दाखेरि एउटा इयरको कलम, हावाको कलम्सहरू भाइब्रेट भएर चाहिँ साउन्ड निस्क्यो भने चाहिँ त्यस्तो खालको बाजाहरू सबैलाई चाहिँ हामीले एरोफोनमा राख्छौँ। जस्तै एक्जामको लागि फ्लुट, तपाईँले फ्लुट फुक्नुभयो भने चाहिँ त्यहाँनिर इयर चाहिँ भाइब्रेट हुन्छ भित्र, अनि त्यो कारणले गर्दा फ्लुटहरू चाहिँ तपाईँहरूले एरोफोनमा चाहिँ तपाईँले फ्लुट बाजा, त्योपछि अर्को गएर पिकोलो भन्छ यो सानो खालको, त्यो पछि टोम्बोनहरू, धेरै क्ल्यारिनेटहरू विदेशी बाजा, अनि सनाईहरू हाम्रो पञ्चे बाजामा बजाउने, फुकेर बजाउने। त्यो यो भित्र नि तपाईँले अब फेरि वुडविन भन्ने तपाईँले वुडविन र ब्रास खालको छुट्टै फ्यामिली पनि हुन्छ, तपाईँले खोजेर पढ्न सक्नुहुन्छ त्यो बारेमा। ब्रासमा चाहिँ तपाईँले तामाबाट यसरी खिचेर यो च्यापेर बजाउने खालको हुन्छ, वुडविनमा चाहिँ फुकेर मात्रै बजाउने खालको तपाईँले पाउन सक्नुहुन्छ। यसरी हावा हल्लिएर हावाको कोलम भाइब्रेसन भएर चाहिँ साउन्ड निकाल्छ भने त्यो सबै बाजालाई हामीले एरोफोनमा चाहिँ हामीले राख्छौँ, यसरी राख्छौँ। अब हामीसँग इलेक्ट्रोफोन बाँकी छ। इलेक्ट्रोफोन चाहिँ अलिक पछि आएको हो, यसो दुईजनाले इलेक्ट्रोफोनलाई पछि मात्रै राखेको छ। इलेक्ट्रोफोन सजिलो छ, इलेक्ट्रिसिटी सम्बन्धी इलेक्ट्रोफोन। इलेक्ट्रोफोन चाहिँ कस्तो बाजा भन्दाखेरि बिजुलीबाट तपाईँले बिजुलीको माध्यमद्वाराबाट तपाईँले कुनै बाजा बजाउनु भयो भने त्यस्तो खालको बाजालाई चाहिँ इलेक्ट्रोफोन। जस्तै तपाईँले इलेक्ट्रिक गिटारलाई पनि तपाईँले यो इलेक्ट्रोफोनमा राख्न सक्नुहुन्छ। त्योपछि विभिन्न खालको सिन्थाइजरहरू अहिले डेभलप भएको विभिन्न सिन्थाइजर प्याड्सहरूदेखि लिएर अनि त्यो चाहिँ किबोर्ड, इलेक्ट्रिक किबोर्ड, यी सबैहरूलाई चाहिँ हामीले चाहिँ इलेक्ट्रोफोनमा राख्छौँ। इलेक्ट्रिसिटीबाट चल्ने खालको, इलेक्ट्रिसिटीको माध्यमबाट साउन्ड निस्किन्छ भने चाहिँ एम्प्लिफिकेसन गरेर साउन्ड निकाल्छ भने त्यस्तो खालको सबैलाई हामीले इलेक्ट्रोफोनमा राख्छौँ। मिनट गइसक्यो हुन्छ, हाम्रो टाइम पनि अब सकिन लागेको छ। हामीसँग आधी घन्टाको भिडियो हो, सकिसक्यो आधी घन्टा। हामी क्लासिफिकेसनलाई चाहिँ आज यतिकैमा राख्नेछौँ। क्लासिफिकेसनको अब हामीले सकिसकेको छ। बाजालाई हामीले पाँचवटा भागमा यो होर्नबोस्टेल सिस्टममा हामीले क्लासिफाई गरेका छौँ। अब यो क्लासिफिकेसन गरिसकेपछि तपाईँहरूलाई चाहिँ बुझ्न चाहिँ अति सजिलो हुन्छ। अलिकति यो बाहेक कोही कोहीले चाहिँ पर्कसनलाई चाहिँ यो छुट्टैमा राख्ने काम गर्छ। पर्कसनमा चाहिँ कस्तो खालको बाजा पर्छ भन्दा तपाईँले स्ट्रकिङ गरेर एक्लै अर्कालाई बजाएर अथवा रबिङ गरेर, हातले रब गरेर अथवा स्टिकले त्यस्तै खालको कुनै बाजाले बजाएर एक्लै अर्कालाई हिर्काएर अथवा रब गरेर अथवा हातले हानेर साउन्ड निस्किने खालकोलाई चाहिँ हामीले पर्कसनमा चाहिँ राख्छौँ। जस्तै ड्रमदेखि लिएर मादलदेखि लिएर धेरै हुन्छ यो, अब यो एकदम धेरै हुन्छ। त्यस्तो खालको बाजाहरूलाई चाहिँ पर्कसनमा हामीले राख्छौँ। त्यो बाहेक नन पर्कसन भनेको चाहिँ गिटारहरू, पियानोहरूलाई हामीले नन पर्कसनमा हामीले राख्न सक्छौँ। यसरी बाजालाई होर्नबोस्टेलको आधारमा हामीले होर्नबोस्टेल सिस्टमको आधारमा चाहिँ हामीले क्लासिफाई गरेका छौँ। अर्कोमा चाहिँ हामी तपाईँहरूलाई स्टाफ पढाउनेछौँ अनि स्टाफ बुझ्नलाई तपाईँहरूलाई सजिलो हुनेछ। आजलाई चाहिँ यति। नबुझेको केही कुराहरू छ भने तपाईँले कमेन्टमा लेख्नुहोला। केही सुधार्न पर्ने कुराहरू, सुझावहरू छ भने पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। Thank you.